सामग्रीहरूका पसलहरू प्रशस्तै रहेका छन्, देख्न सक्नुहुन्छ तपाईहरुले। आज बाला चतुर्दशी। दर्शकवृन्द, अब हामी हलेसी महादेव मन्दिरको परिसर प्रवेश गर्नको लागि गेटबाट अगाडि बढिरहेका छौँ। काकी नमस्कार, कोला बेच्न ल्याउनु भएको हो? कहाँदेखि ल्याउनु भयो हजुरले?
आज धरानबाट।
हजुर चाहिँ धरानदेखि आउनु भएको? दर्शकवृन्द, मानिसहरूले सद्बिउ छरिरहेको देख्न सक्नुहुन्छ तपाईहरुले। दर्शकवृन्द देख्न सक्नुहुन्छ पूजा सामग्रीहरूका पसलहरू प्रशस्तै रहेका छन्। कसरी बेच्छौ?
हामी धनुषा जनकपुरबाट।
जनकपुरबाट आउनुभएको। विशेष मेला लागेको स्थानहरू निकै घुइँचो छ तल। हुन त कहाँदेखि आउनुभयो हजुरहरू?
हामी भोजपुर जिल्ला अरुण गाउँपालिका।
हजुर, भोजपुर जिल्ला अरुण गाउँपालिकादेखि आउनुभएको। दर्शकवृन्द, अब चाहिँ हामी हलेसी मेलामा प्रवेश गर्दैछौँ। दर्शकवृन्द, जुवारी कोट देख्न सक्नुहुन्छ, एकदमै धेरै छन्, एकै कलर।
ओ 15 हजार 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 15 15।
15 15 हजार। ओए ओए ओए,
माथि माने भन्ज्याङबाट।
माथि माने भन्ज्याङबाट।
हाम्रो यहीँ हो।
यही हलेसीकै स्थानीयवासी हुनुहुन्छ।
हजुर हो।
अनि उहाँहरू भाँडाकुँडा पसलबाट सन्तुष्ट नै हुनुहुन्छ अरे। अब अरू पसलेहरूले चाहिँ गुनासो गर्नुभयो व्यापार छैन भनेर। अनि यहाँ चाहिँ एउटा शङ्ख छ, शङ्ख फुक्न सकिन्छ। एकचोटि फुक्नु त बजाउन सक्नुहुन्छ तपाईँहरूले? बजाइदिनु त। भस्मासुर राक्षसले चाहिँ शिवजीलाई खेद्दै गर्दा चाहिँ यो ओडारबाट चाहिँ भाग्नु भएको अरे भन्ने कुरा। यो माथि ओडारमा चाहिँ यहाँबाट फ्याँकेर पैसा अड्कायो भने चाहिँ जे माग्यो त्यही पाइन्छ अरे भनेर चाहिँ। यतापट्टि पनि एकदमै आश्चर्यजनक दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ गणेश जस्तै एकदमै गणेशको आकारको चाहिँ। यहाँ चाहिँ कहिले आउनुभएको बुवा? अस्तिको दिन आउनुभएको। यो पर मानिसहरू छिरिराख्नु भएको स्थान चाहिँ पापद्वार धर्मद्वार भन्ने हो। अगाडि देख्न सक्नुहुन्छ भगवान गौतम बुद्धको विशाल प्रतिमाहरू निर्माण गरिएको छ, एकदमै सुन्दर। दर्शकवृन्द, इन्टरटेनमेन्ट एमएमसी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियो चाहिँ हामी खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत पर्ने निकै चर्चित पूर्वको पशुपतिनाथको उपनामले परिचित हलेसी महादेवको चाहिँ भिडियो प्रस्तुत गर्नका लागि भनेर चाहिँ आएका छौँ। विशेष गरी हलेसी महादेव त्रिधार्मिक पर्यटकीय स्थल रहेको छ। यस स्थानको भिडियो त मैले केही समय अगाडि पनि प्रस्तुत गरिसकेको छु, तर आज यस स्थानमा पुनः आउनुको उद्देश्य चाहिँ यो हलेसी महादेव मन्दिरको परिवेशमा चाहिँ यो बाला चतुर्दशीको दिन चाहिँ निकै ठुलो मेला लाग्ने गर्दछ। त्यसैले हामी आज हलेसी महादेव मन्दिरको परिसरमा बाला चतुर्दशीमा लाग्ने मेलाको बारेमा प्रस्तुत गर्नको लागि चाहिँ हलेसी आइसकेका छौँ। अहिले हामी हलेसीभन्दा केही मासतिरको एउटा सुन्दर भ्यू पोइन्टबाट चाहिँ हलेसी बजारको दृश्य अवलोकन गरिरहेका छौँ। देख्न सक्नुहुन्छ यस्तो रहेको छ हलेसी महादेव स्थान। अब चाहिँ हामी केही क्षणपछि हलेसी मन्दिर परिसरमा प्रवेश गरेर हलेसी महादेव मन्दिरमा लाग्ने बाला चतुर्दशी मेलाको सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्नेछौँ। एकदमै ठुलो मेला लाग्ने गर्दछ। हलेसी महादेव मन्दिरको परिसरमा चाहिँ वर्षमा 3 पटक निकै ठुलो मेला लाग्ने गर्दछ। जस्तै बाला चतुर्दशी यो भइहाल्यो, आजको मेलाको बारेमा चाहिँ हामी तपाईँहरूलाई दृश्य देखाइहाल्नेछौँ। त्यसै गरी रामनवमी मेलामा पनि निकै ठुलो मेला लाग्ने गर्दछ। रामनवमीको समयमा पनि अनि महाशिवरात्रिको समयमा पनि हलेसीमा चाहिँ निकै ठुलो मेला लाग्दछ। रामनवमीमा लाग्ने मेलाको भिडियो मैले केही समय अगाडि प्रस्तुत गरेको थिएँ, तपाईँहरूले निकै मन पराइदिनु भयो, निकै भ्युज पनि आयो। त्यसैको उत्प्रेरणा जागेर चाहिँ म आज हलेसीमा यो बाला चतुर्दशी मेलाको भिडियो प्रस्तुत गर्न भनेर आएको छु। अनि मसँग हाम्रो एउटा भाइ हुनुहुन्छ पङ्की भाइ, उहाँको पनि युट्युब च्यानल छ पङ्की राई, उहाँले पनि भ्लगिङ गर्नुहुन्छ। अनि उहाँको हातमा देख्न सक्नुहुन्छ हिरो 10 गोप्रो, अहिले नेपालको लागि चाहिँ लेटेस्ट गोप्रो रहेको छ। हामी आज यसबाट पनि भिडियो खिचेर प्रस्तुत गर्नेछौँ, कस्तो हुन्छ हेर्नुहोला है त। दर्शकवृन्द, फाइनल्ली हामी हलेसी महादेव मन्दिरमा प्रवेश गरिसकेका छौँ। यो हलेसी मन्दिर प्रवेश गर्ने गेटमै चाहिँ यस्ता पूजा सामग्रीहरूका पसलहरू प्रशस्तै रहेका छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। आज बाला चतुर्दशी हलेसी मेला निकै ठुलो लाग्ने गर्दछ यस स्थानमा। एकदमै भिडभाड देख्न सक्नुहुन्छ बाहिर गेटमै। अब मन्दिरभित्र प्रवेश गरिसकेपछि कस्तो दृश्यहरू देख्न सकिन्छ, मानिसहरूको कतिको उपस्थिति रहेको छ, के के कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई केही क्षणपछि उक्त दृश्यहरू प्रस्तुत गर्नेछु। मेरो साथी चाहिँ क्यामेरा सेटअप गर्दै हुनुहुन्छ, त्यही भएर हामी केही बेर यहाँ वेट गरिरहेका छौँ। दर्शकवृन्द, अब हामी हलेसी महादेव मन्दिरको परिसर प्रवेश गर्नको लागि गेटबाट अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ हलेसी मेला निकै भिडभाड रहेको जस्तो छ, एकदमै मानिसहरूको चाप चाहिँ निकै रहेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो हलेसी मन्दिर प्रवेश गर्ने गेटमै चाहिँ यो जडीबुटीहरूको एउटा पसल रहेको छ।
जडीबुटी हो दाइ।
हाम्रो सरले चाहिँ जडीबुटीको व्यापार गर्नुहुँदछ। कहाँदेखि ल्याउनु भयो?
होइन व्यापार होइन
सङ्खुवासभा। हजुरको घरै उतै? यो हलेसी मेलामा चाहिँ यो जडीबुटी बिक्री हुन्छ भनेर लिएर आउनुभएको हो कि सधैँभरि यहाँ हुनुहुन्छ?
सधैँभरि हुन्छ।
सधैँभरि यहीँ बस्नुहुन्छ?
दाइ तपाईँ जडी होइन दाइ त जडीबुटीको डक्टर हो है, हो कि भन्ने यसो होइन?
यहाँ चाहिँ विशेष गरी के के जडीबुटीहरू रहेका छन्?
सही हो ल।
सुन्नु न, यहाँ के के जडीबुटीहरू छ तपाईँकोमा?
यहाँ सबै जडीबुटी पाउँछ,
भनौँ न अब यो ग्यास्ट्रिकहरूदेखि लिएर जे होस् आयुर्वेदिक औषधिहरू चाहिँ प्रायः सबै छ तपाईँसँग होइन?
ग्यास्ट्रिकको पाउँछ।
एउटा कुरा चाहिँ म विशेष देखाउन चाहन्छु होइन, मैले नदेखेको कुरा चाहिँ अनौठो लागेको। यो चाहिँ के हो?
कुर्की हो हजुर।
यसको के हो? यसको काम चाहिँ
यो जोराको टाउको दुखेको प्यासलाई काम गर्छ।
यो चाहिँ बोजो होला होइन, बोजो मिन। त्यसै गरी यो ओखर चाहिँ के काम गर्छ यसले?
यो तिहारमा हो यसको अब
तिहारमा होइन? यो पाङ्रा हजुर।
पाङ्रा गलफुले आएको बेलामा
अनि यो बिरेनुन हो,
हजुर 20 रुपियाँ।
यो चाहिँ जुवा खेल्ने कौडा जस्तो छ त।
स्टोनको दबाई
ए किडनीमा स्टोन भएको चाहिँ यसले पुरा यो शङ्ख जस्तो, यसले चाहिँ के गर्छ?
बाघे कौरा। यो पूजा घरमा यसो लाने, बाघे आउँदा पाल्ने।
हस्, हजुर चाहिँ अब सङ्खुवासभादेखि आउनुभएको रहेछ। हामीले चाहिँ अब केही जानकारी लियौँ हजुरसँग, धेरै धन्यवाद छ है। दर्शकवृन्द, नाङ्ला देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो नाङ्लाको व्यापारी हाम्रो सरसँग चाहिँ केही कुराकानीहरू गर्न चाहन्छौँ। हेलो सर, नमस्कार।
नमस्कार।
अनि यो नाङ्लाहरू कहाँदेखि ल्याउनु भयो हजुरले?
यो नाङ्ला दिक्तेलदेखि।
दिक्तेल। ए दिक्तेलकै हजुर हो बासी? म पनि दिक्तेलकै मान्छे हुन त होइन। अनि यो प्रति गोटा कसरी बेच्नुहुन्छ?
यो 150देखिको 1100सम्म छ।
अनि यो हलेसी मेलामा कतिको व्यापार भइरहेछ हजुरको?
भइरहेछ।
राम्रै छ? भ्याइ नभ्याइ छ?
एक घन्टामा 155वटासम्म बिक्री भइरहेछ।
ए अनि पर त पैसा त टन्न राख्नु भएको रहेछ है नाङ्ला बेचेर। यो छुर्पी तपाईँले ल्याउनु भयो हो? एउटाको कति पर्छ यसको?
150।
एउटाको 150 है। यो चाहिँ कहाँदेखि ल्याउनु भयो? भोजपुर सोलुबाट है।
सोलु सोलु
यतापट्टि खुकुरी देख्न सक्नुहुन्छ गाइज। यो खुकुरी चाहिँ के खुकुरी हो सर? हेलो, कुन खुकुरी हो सर यो?
हुँदैन 50 भन्दा। यो दिक्तेल सोलमाको खुकुरी हो हजुर।
हजुर हजुर, यो खुकुरी चाहिँ के सिरुपाते के भन्छ नि, पुदुना हो।
यो बुदुना बुदुना
कति गोटा कसरी हो?
3500 4000 छ हेरी हेरी।
हेरी हेरी छ है। ल धन्यवाद।
यो बुदुना भएन।
काकी नमस्कार, कोला बेच्न ल्याउनु भएको हो? कहाँदेखि ल्याउनु भयो हजुरले? ए अनि कसरी बेच्दै हुनुहुन्छ एउटा खाबाको?
थाहा भएको त होइन, 20को तिनवटा दिने।
20को तिनवटा। बिक्री हुँदैछ राम्रै? हजुरको घर चाहिँ कहाँ? नजिकै हो। ए हजुर चाहिँ कहाँदेखि आउनुभयो? कहाँदेखि?
आज धरानबाट।
हजुर चाहिँ धरानदेखि आउनुभएको हो?
हजुर, घर मेरो सँगै सभा हो, बसेको धरान छ।
घर चाहिँ सङ्खुवासभा। यहाँ तल्लो साथीको पनि अघि हामीले जडीबुटीहरूको चाहिँ देखायौँ होइन, उहाँको पनि सङ्खुवासभा नै रहेछ। महँगो महँगो जडीबुटीहरू पनि छ, जस्तै एसा गुम्बा के भन्छ नि, छ हजुर।
तिनीहरू नै हो यहाँ चाहिँ।
ए यो एसा गुम्बा भनेको चाहिँ यो हो।
हजुर
यो प्रति गोटा कति पर्छ सर?
हजुर, एउटाको 200 300 हेरी हेरी, सानो ठुलो सानो ठुलो साइज हेरी हेरी छ।
यो एउटाको कति पर्छ? ए हुन्छ, ए हस्, जानकारी गराइदिनु भयो, धन्यवाद है हजुर।
हुन्छ।
दर्शकवृन्द, मानिसहरूले सद्बिउ छरिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै धेरै मानिसहरूको चाप हुने गर्दछ यो हलेसी महादेव मन्दिर परिसरमा चाहिँ बाला चतुर्दशीमा। विशेष गरी दिगम्बत भएका आफ्ना आफन्तहरूको नाममा चाहिँ सद्बिउ छर्ने कार्यक्रम गरिन्छ। अनि उहाँहरूलाई चाहिँ पार तर्न सजिलो हुन्छ भनेर चाहिँ 7 प्रकारका बिउ बिजनहरूलाई समेटेर चाहिँ सद्बिउ छर्ने कार्यक्रम गरिन्छ बाला चतुर्दशीमा। मानिसहरूले चाहिँ यो हलेसी मन्दिरको परिक्रमा गरेर सद्बिउ छर्दै हिँडिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अब टाढा टाढादेखि नेपालका विभिन्न जिल्लाहरूबाट मानिसहरू आउनुभएको छ। अब हामी केही मानिसहरूसँग अहिले केही क्षणपछि इन्टरभ्यू पनि लिनेछौँ, कहाँ कहाँदेखि आउनु भएको छ, के मनोकामनाहरू लिएर आउनुभएको छ भन्ने विषयमा पनि।
हाम्रो नि अनुहार देखियो।
अहिले चाहिँ निकै भिड छ हलेसी मन्दिर परिसर, तपाईँहरू देख्न सक्नुहुन्छ।
आज चाहिँ मान्छेहरूले
विशेष गरी अब यो चाहिँ मेला लाग्ने समय पनि भएको कारणले निकै भिड हुने गर्दछ यो बाला चतुर्दशीको समयमा चाहिँ हलेसी मन्दिर परिसरमा। हामी हलेसी मन्दिर केही समयमा प्रवेश गर्नेछौँ, तर अहिले हामी चाहिँ तल बसाया गुफा अनि हलेसीको मेला लाग्ने स्थानतर्फ जाँदैछौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ पूजा सामग्रीहरूका पसलहरू प्रशस्तै रहेका छन्। यो एरियाभरि पुरै पूजा सामग्रीहरूका पसलहरू, अनि यी पसलहरू चाहिँ सदाबहार हुन्। यो मेलाको बेला मात्र नभएर अरू बेला पनि यी पसलहरू चाहिँ यहाँ रहिरहेका हुन्छन्। अब हामी तल बसाया गुफा, निकै आश्चर्यजनक गुफा छ, त्यहाँ जाँदैछौँ। त्यसपछि हलेसी मेला कस्तो लागिरहेको छ त्यो दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। अनि त्यसपछि मात्रै हामी हलेसी मन्दिर परिसरको दृश्यहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्दै जानुहोला, निकै रोचक भिडियो बन्नेछ आजको। बसाया गुफा जानलाई चाहिँ यो हलेसी महादेव मन्दिर परिसरबाट ओह्रालो जानुपर्ने हुन्छ। दृश्य देख्न सक्नुहुन्छ, मानिसहरू सदबिउ छर्दै छर्दै हिँडिरहेका छन्। एकदमै मानिसहरूको घुइँचो छ। अझ बिहानी पखको समयमा भने अझै धेरै भिड हुने गर्दथ्यो, तर हामी चाहिँ अहिले टाढाबाट आउनु परेको कारणले केही समय ढिला भएको कारणले अनि यो चाहिँ अलिक मानिसहरू पातलो हुन थालिसकेका रहेछन्।
यो चाहिँ मान्छेहरूले सतबी पलबी
यो सानो बुनुले चाहिँ फोटो बेच्न राखेको हो। कसरी बेच्छौ? यता हेर न यता। अनि तिमी स्कुल पढ्दैन? कतिमा पढ्छौ?
कति कति रे यो फोटो कति हो?
5मा पढ्छौ? कतिजनाले किन तिम्रो यो फोटोहरू?
तिमीले किनेको हो कि तिमी पनि बेच्नु राखेको?
बुनु, सानो बुनु, मान्छेले किन किनेन?
बेच्नु।
कति बेच्यौ? अनि यो पैसा चाहिँ तिमीले राख्छौ कि बाबा मम्मीलाई दिन्छौ? बाबा मम्मीलाई दिन्छौ? मम्मीहरूले बेच्न पठाउनु भयो हो? वर्षमा 3 पटकसम्म निकै ठुलो मेला लाग्ने गर्दछ हलेसी महादेव मन्दिर परिसरमा। विशेष गरी रामनवमी, बाला चतुर्दशी अनि महाशिवरात्रिको समयमा यस हलेसी महादेव मन्दिर परिसरमा निकै ठुलो मेला लाग्ने गर्दछ। नेपाल लगायत भारत तथा चाइनाबाट पनि मानिसहरू आउने गरेका छन्। हलेसी महादेव चाहिँ त्रिधार्मिक पर्यटकीय स्थल भएको कारणले हिन्दू धर्म अवलम्बीहरू अनि बौद्ध धर्म अवलम्बीहरू साथै किराँत धर्म अवलम्बीहरू पनि यस मन्दिरमा आउने गरेको पाइन्छ। मानिसहरू धेरै टाढादेखि धेरै सङ्घर्ष गरेर यस मन्दिर परिसरमा आउनुभएको देख्न सकिन्छ। हलेसी महादेव परिसरमा यो बसाया गुफाको भ्रमण गर्न, त्यहाँको दृश्य अवलोकन गर्न जाने क्रममा यहाँ मैले एकजना आन्टीलाई देखेँ। हजुर नमस्कार, कहाँदेखि आउनुभयो हजुरहरू?
नमस्कार। हामी धनुषा जनकपुरबाट।
हजुर, जनकपुरबाट आउनुभएको।
हजुर हजुर।
विशेष गरी सदबिउ छर्नको लागि आउनुभयो हजुरहरू?
सद्बिउ छ र बत्ती बाल्न राति बसेर।
ए, राति हिजो नै आउनुभएको, आज रातभरि जागरण बस्नुभयो, बत्ती बालेर बत्तीलाई कुरेर होइन?
हजुर, हिजो आएको। हजुर हजुर।
अनि हजुरहरू चाहिँ के मनोकामना लिएर आउनुभएको हो?
हामी अब पितृहरूको लागि, पितृको उद्धार होस् भन्नको कारणमा।
उद्धार होस् भनेर चाहिँ सदबिउ छर्नको लागि आउनुभएको विशेष गरी।
हजुर, सबैलाई राम्रो होस् भन्नको कारण।
हजुर हस्, एकदमै धन्यवाद हजुरहरूलाई, धेरै टाढादेखि आउनुभएको रहेछ।
हजुर हजुर।
हजुरहरूको मनोकामना पुरा होस्, हजुरहरूको पितृहरू पार तरुन्, हाम्रो तर्फबाट पनि यही कामना छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द देख्न सक्नुहुन्छ तल हलेसी बजारमा मेला लागेको स्थानहरू निकै घुइँचो छ तल। हुन त पहिले जस्तो हलेसीमा ठुलो मेला त लाग्दैन अहिले, किनभने अहिले यातायातको सुविधा भयो, मानिसहरू तत्काल आउने तत्काल जाने गरेको हुनाले पनि ठुलो मेला त लाग्दैन, तर पनि अब यतिको मेला ठुलै मान्नुपर्ने हुन्छ।
हस् सर, बाई बाई।
फङ्की देखाएर देऊ त उताबाट,
ल यो चाहिँ हामी दुईजनाको तर्फबाट है तपाईँहरूलाई। यो चाहिँ अब हामी एमएमसी इन्टरटेन दुईजनाकोबाट है।
यो पनि हो।
त अहिले म हिँड्छु।
दर्शकवृन्द, निकै मिठो सारङ्गी, यसलाई सारङ्गी भन्छ होइन, सारङ्गीको धुन सुन्नुभयो, नाइ नभन्नु ल भन्ने निकै चर्चित गीतमा उहाँहरूले एकदमै मुटु छुने गीत गाउनुभयो।
हजुर, सारङ्गी नै हो।
मैले पनि उहाँहरूलाई आत्मादेखि सम्मान गरेर केही शब्दहरू सोध्न चाहन्छु। हजुर नमस्कार। सर्वप्रथम कहाँदेखि आउनुभयो हजुरहरू?
हजुर नमस्कार। हामी भोजपुर जिल्ला अरुण गाउँपालिका,
हजुर, भोजपुर जिल्ला अरुण गाउँपालिकादेखि आउनुभएको, जराइटारबाट आउनुभएको।
वडा नम्बर 6 जरायटार भन्छ, पहिलेको चाहिँ 4 थियो।
भोजपुरको एकजना गन्धर्व दाई त पोहोर चाहिँ नि काठमाडौँमा भोइस अफ नेपालमा पनि जानुभएको थियो, निकै मिठो गीत गाउनुभयो, उहाँको प्रस्तुति धेरैले मन पराएका थिए।
हजुर हजुर द
तपाईँहरूले पनि निकै राम्रो गीत गाउनुभयो, म एकदम प्रफुल्ल भएँ। यो हलेसी मेलामा विशेष गरी तपाईँहरू आफ्नो प्रस्तुति गर्नको लागि आउनुभएको होला सायद होइन?
हजुर, यो हलेसी मेला एउटा त देवधामको ठाउँ, अनि यहाँ घुम्दै आउँ, अब देवधाम पनि हेर्ने, अब यो
हजुर,
तपाईँले चाहिँ बजाउनु न, बजाउनु मिल्दैन।
ठाउँमा घुमघाम गर्दै पनि यो चाहिँ अब एउटा लकी चान्स
भोलि
चान्स चाहिँ हो, हजुर चान्स भयो त्यही भएर आउनुभयो।
भनेर चाहिँ
अनि यति मिठो बजाउनुहुन्छ होइन, तपाईँहरूलाई यो तपाईँहरूले बजाएको कुराहरू चाहिँ मानिसहरूले कतिको, पब्लिकहरूले कतिको मन पराइरहेका छन्?
हामीले बजाउनु पाइँदैन। पक्रिदिनुहोस् त, यता खिचिदिनुहोस् न, मलाई सिकाउनु न
अब त्यस मान्छेको हेराइको अनुसार हुन्छ। अब त्यो अब कुनैले राम्रो पनि मान्नुहुन्छ, एउटा
कसरी
हजुर
पुरानो कल्चर चाहिँ भनेर, अब
बजाउने यो।
हजुर,
कतिपयले चाहिँ दुःख लाग्दो कुरो, अब यत्रो युवा भएर पनि के यस्तो बजार बसेका सारङ्गी बजार बस्ने
एकचोटि अलिकति सिकाइदिनु न।
होइन यो त एकदम तपाईँहरूको संस्कृति हो होइन, यस्तो कुराहरूलाई लोप हुन दिनु हुँदैन, यस्तो कुराहरूको संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ होइन।
संस्कृति पनि हो। यो चाहिँ एउटा चाहिँ लोप हुन नदिनु पर्ने हो, तर कतिपय बुझ्ने मान्छेले राम्रै भन्छ।
त्यो तपाईँहरूलाई यस्तो मान्छेले के बेकारमा के बजाएको भन्ने मान्छे चाहिँ मूर्ख हो, सिधै म भनिदिन्छु होइन।
हजुर।
म चाहिँ एकदम खुसी भएँ। हाम्रो यो भिडियो युट्युबमा आउँछ, तपाईँहरूले पनि यदि सर्च गर्नुभयो भने भेट्न सक्नुहुन्छ, हेर्नुहोस्। र हाम्रो दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई एकदम सपोर्ट गरौँ, उहाँहरूको संस्कृतिलाई संरक्षण गरौँ, नेपालको समग्र नेपालकै संस्कृतिलाई संरक्षण गरौँ भन्न चाहन्छु। दुई शब्द बोलिदिनु भयो, जानकारी गराइदिनु भयो, धेरै धन्यवाद है। निकै मिठो सारङ्गीको सुमधुर धुन सुनेर हामी अब हलेसी मेलातर्फ अगाडि बढिरहेका छौँ। निकै घुइँचो छ हलेसी बजारमा अहिले, विशेष गरी मेला लाग्ने समय भएको कारणले पनि होला सायद यति धेरै घुइँचो। हुन त हलेसी महादेव मन्दिरमा बाह्रै महिना मानिसहरू आवत जावत गर्ने गरेका छन्। नेपालकै प्रमुख पर्यटकीय स्थल अनि नेपालकै निकै चर्चित धार्मिक स्थल भएको कारणले पनि होला सायद हलेसी महादेवमा चाहिँ मानिसहरू बाह्रै महिना आउने जाने गरेको पाइन्छ। दर्शकवृन्द, अब चाहिँ हामी हलेसी मेलामा प्रवेश गर्दैछौँ। के के प्राप्त गर्न सकिन्छ सबै दृश्यहरू हामी देखाउँछौँ। हलेसी मेलामा चाहिँ विशेष गरी उदयपुर जिल्लाको कटारी, गुर्मी जस्ता स्थानहरूबाट मानिसहरू चाहिँ व्यापार व्यवसाय गर्ने सामानहरू लिएर आउने गरेको पाइन्छ।
के गर्नु गाई बस्नु।
यहाँ चाहिँ डाला, नाङ्ला, फिपी। काका नमस्कार, यसपालि पनि रुम्जाटारदेखि लिएर आउनुभयो नि त, अनि कतिको व्यापार हुँदैछ यसपालि?
ओहो ल हजुर, अलिअलि हुँदैछ सर।
त्यो माथि उचालेको डाला चाहिँ कति हो?
यो चाहिँ 500ले हो सर।
500 ड्याममा है, रुम्जाटारको होइन त, एकदम प्योर ओरिजिनल।
हजुर हजुर हजुर, म भिमेम्पा है, भिमेम्पा
योभन्दा अगाडि पनि मैले भिडियो बनाएको थिएँ तपाईँको। हजुर हजुर, म चिनिसकेँ, त्यही भएर मैले सोधेको हुँ।
भिमेम्पा है।
ल, यसपालि चाहिँ मान्द्राहरू पनि लिएर आउनु भएको रहेछ होइन?
मान्द्रो छ,
कति बेचिसक्नुभयो अहिलेसम्म?
मैले मान्द्रो त एकै दुई पात मात्रै बेचेको छु।
कहिलेदेखि, हिजोदेखि सुरु गर्नुभएको कि अस्तिको दिन आउनुभएको?
हिजो अस्तिको दिन आएको म। हजुर ल है, हजुर हस् हजुर।
ल, धेरै व्यापार होस् तपाईँको, धन्यवाद है। दर्शकवृन्द, जुवारी कोट देख्न सक्नुहुन्छ, एकदमै धेरै छन् एकै कलरका कोटहरू। हाम्रो सरले चाहिँ कहाँदेखि ल्याउनु भयो यो?
जुम्लाबाट, जुम्लाबाट हो, जुम्लाबाट, पश्चिम, मध्यपश्चिम, मध्यपश्चिम कर्णाली अञ्चल।
जुम्ला। जुम्ला भनेको पश्चिम, सुदूरपश्चिम, मध्यपश्चिम। अनि प्रति गोटा कसरी हो जुवारी कोट चाहिँ?
प्रत्येकको तपाईँको 1200बाट 1500सम्म।
1500सम्म। एकचोटि तपाईँको मुख देखाइदिनुहोस् न, हाम्रो दर्शकहरूले चाहिँ हेर्नु होइन।
ल एकदम जुम्लादेखि आएको,
जुम्लादेखि आउनुभएको अनि 1200देखि 1500सम्म प्रति गोटा यो चाहिँ बेच्दै हुनुहुन्छ।
बेचिरहेछौँ, बेच्दैछौँ।
कतिको व्यापार भइरहेछ तपाईँको?
ठिकै छ, त्यति त छैन,
हलेसी मेलामा व्यापार सन्तुष्टिजनक छ तपाईँको?
सन्तुष्टिजनक छ।
तपाईँ बाहिर पनि लिएर जानुहुन्छ होला सायद होइन?
बाहिर पनि लिएर जान्छ।
कतिजना आउनु भएको छ? एकजना मात्रै कि अरू पनि हुनुहुन्छ?
हामी 4जना हो।
चारजना हुनुहुन्छ है। ल, राम्रो व्यापार गर्नु होला।
ल एकदम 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 एकदम।
हलेसी महादेव स्थानले तपाईँको व्यापारलाई सफल बनाउन्, धेरै तपाईँको बिक्री होस्। धन्यवाद। दर्शकवृन्द, हामी चाहिँ हलेसी मेला परिसरमा भाग्यशाली चिट्ठा हान्न चाहिँ हाम्रो भाइ पङ्की भाइले चाहिँ रहर गरेकोले यहाँ प्रवेश गरिसकेका छौँ। चिट्ठामा देख्न सक्नुहुन्छ के के पर्छ भन्ने कुराहरू। अनि यो चाहिँ नम्बर सिस्टम हुँदो रहेछ। अझ यहाँ चाहिँ बियरदेखि लिएर हजारको नोटसम्म पर्ने रहेछ। अब पङ्की कतिको लक्की छ अनि उनले कतिको पार्न सफल हुन्छ हेरौँ। पङ्की ब्रो, चिट्ठा हान्ने होइन त? यो चाहिँ एउटा भाइ यता सुन्नु न, हेलो, चिट्ठा एउटाको कति पर्छ?
एउटा कति घटाउनु मिल्दैन
20 रुपियाँ। 20 रुपियाँको चिट्ठामा एउटा न एउटा कुरा पर्छ होइन त अनिवार्य? एउटा चक्लेटदेखि लिएर बियरसम्म रहेछ, अनि 1000को नोटसम्म रहेछ होइन? ए सबैभन्दा राम्रो चाहिँ मोबाइल पनि छ, J2 mobile रहेछ होइन?
यो, तर यो छैन ढाँटेको उनीहरूलाई म चिट्ठा खोलेर हेर्छु।
होइन होइन छ, त्यस्तो झाँटै मिल्दैन। ल ठिक छ। अनि तपाईँहरूकोमा यो भाग्यशाली चिट्ठा हान्नेहरूले चाहिँ सबभन्दा ठुलो के परेको छ अहिलेसम्म चाहिँ?
अहिलेसम्म भनेको
हजुर,
1000 पैसा परेछ।
1000 रुपियाँसम्म परेको छ है।
आजै पारेको।
अनि तपाईँहरूलाई यो फाइदा हुन्छ त के यो रहरले एउटा मजाको लागि गर्नुभएको? तपाईँहरूको घरै स्थानीयवासी हुनुहुन्छ हलेसी नै? ए कता पर्छ तपाईँहरूको घर चाहिँ?
यही हो माथि
ए ल ठिक छ, ठिक छ। यो मेलाको समयमा चाहिँ एउटा रमाइलोको लागि पनि गर्नुभएको छ तपाईँहरूले। तपाईँहरूको पैसा कमाउनु उद्देश्य भन्दा पनि यो मेलाको रौनक बढाउनुको लागि चाहिँ यो कार्यक्रम गर्दै हुनुहुन्छ, एकदम खुसी लाग्यो। अब हाम्रो पङ्की भाइले चाहिँ चिट्ठा टिप्दैछ। यो पनि चिट्ठा हान्न रहर गर्नुभयो जस्तो लाग्यो। 20 रुपियाँ रहेछ एउटाको, भाग्यशाली चिट्ठा हो, एकचोटि ट्राई गरिदिनु न।
माने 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 हो, चारवटा माने है, ल माने है, माने चारवटा है, ल चारवटा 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 है,
मेलामा आउनु भएको छ, एउटा चिट्ठा 20 रुपियाँ खर्च गर्दा के भयो र होइन? ल पङ्की पङ्की पङ्की, 1000को नोट, 1000को नोट, 1000को नोट, एकदम 1000को नोट पार है, 1000को नोट पार है। पङ्कीले चिट्ठा टिपिसकेको छ।
ल चारवटा हान्ने मैले।
1000को नोट, 1000को नोट, 1000को नोट कुन पार्ने हो कि J2 mobile पार कि एउटा बियर पार्यो?
कति कति छ? जय शम्भो 45।
45 नम्बर
45 नम्बरमा के पर्यो त?
ओ दुईटा सेन्टर फुड।
दुईटा सेन्टर
यो अब अर्कोचोटि पऱ्यो भने चाहिँ म मान्दिनँ है।
सेन्टर नमानेर हुन्छ नि त्यो चिट्ठा टिपेपछि। 45 पर्यो, 22,
22।
22 नम्बरमा के छ? 20 रुपियाँ पैसा परेछ तपाईँ।
20 रुपियाँ, 1000 होइन र, 22 हजार होइन र यो।
ओहो ल 22 22 220 रुपियाँ 22मा हजार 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 हजार
20 हजुर, 15को हजार।
ठिकै छ, 20 परेछ त एउटा चिट्ठाको है यो।
ल ल ल 20 हो, ल ल प्राइज
ल ल हुन्छ हुन्छ। 20 र दुईवटा सेन्टर फ्रुट पार्न सफल भइसकेको छ अहिलेसम्म हाम्रो पङ्की ब्रदर। अब के के पर्छ हेर्दैछौँ।
19।
19 नम्बरमा
19 19 19 19
लकी नम्बर
19मा के पर्यो? खै कुन चक्लेट हो? ए एउटा चक्लेट, अघि त जोडी त परेको थियो।
यो चाहिँ यो चाहिँ गाइज लास्ट हो, यो चाहिँ last हो है।
Last is better than beautiful girl कि के भन्छ नि एउटा त्यस्तै होइन?
ओ 15 हजार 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 15 15 हजार
15 15 हजार, ओए ओए ओए
हजार उनीहरूको उनीहरू ल 15 आयो
ओ हजार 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 हजार।
छ है। तर गाइज चाहिँ
तर पङ्कीले चाहिँ यहाँ अहिले प्र्याङ्क गरेको रहेछ, नम्बर 6 पारेको रहेछ है, एउटा चोको किड्स है।
कति खै
ल गाइज, हाम्रो गिफ्ट, हाम्रो पुरस्कार चाहिँ यति छ है, 50 रुपियाँमै यति आयो हाम्रो।
यो चाहिँ गाइज 50 रुपियाँको है, मेरो 50 रुपियाँ फिर्ता आउनु मागेको छ है।
ल एकदम रमाइलो भयो यो चाहिँ।
फेरि
हलेसी मेलामा यो तिर हान्ने कार्यक्रम गरियो अनि भाग्यशाली चिट्ठा निकै रमाइलो गर्यो। अब चाहिँ हामी विशेष हलेसी मेलामा लाग्ने बजार कस्तो रहेको छ, वरिपरिको परिवेश अनि बजारमा के के कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउन गइरहेका छौँ। Let's go. दर्शकवृन्द, यतापट्टि देख्न सक्नुहुन्छ विशेष गरी रेडिमेड कपडाहरूको पसलहरू प्रशस्तै रहेका छन्। मानिसहरूको अहिले चाहिँ घुइँचो त्यति धेरै छैन, तर पनि पसलहरू भने यहाँ स्थापना गरिएका छन्। हजुर चाहिँ रेडिमेड पसल लिएर कहाँदेखि आउनुभयो हजुर?
हामी त माक्तिम माने भन्ज्याङबाट हो।
माथि माने भन्ज्याङबाट। अनि कति दिनसम्म बस्नुहुन्छ हजुरहरू?
हामी धेरै दिन बस्दैनौँ, 2-3 दिन।
2-3 दिनसम्म। पहिले पहिले त यहाँ त 12 दिनसम्म मेला लाग्थ्यो है हलेसीमा, पहिले यो गाडीहरूको सुविधा हुनुभन्दा अगाडि चाहिँ।
खै होला सर, हामी त
अनि व्यापार कतिको हुँदैछ हजुरको?
योपालि सर अलिअलि हुँदैछ।
जस्तो यहाँ उहाँदेखि खर्च गरेर बोकाएर ल्याउनुहुन्छ सामानहरू होइन, फेरि जाँदाखेरि लानु पर्यो, तपाईँहरूको लगानी त उठ्छ नि यहाँ, त्यस्तो घाटै त हुँदैन होला नि।
खै के हुने हो, सम्भव छ घाटा हुने हो कि अब के हुने हो थाहा छैन त्यो।
कहिले अस्तिबाट सुरु गर्नुभयो?
हिजो
हिजोबाट। कतिको राम्रै बेच्नु भइरहेछ कि अहिले कस्तो छ?
अलिअलि यसो हल्का।
ठिक ठिकै छ है। हामीले चाहिँ रेडिमेड कपडाको पसलहरूको बारेमा चाहिँ त्यहाँको व्यापारीहरूलाई सोधेर व्यापार कस्तो के छ भन्ने कुरामा पनि जानकारी लिएर चाहिँ अब हामी यो होटलतर्फ जाँदैछौँ। हेरौँ होटलहरू कतिको सञ्चालनमा छन्, कतिको राम्रो हुँदैछ भन्ने विषयमा चाहिँ हामी यहाँ एउटा कुनै ठाउँमा चाहिँ गएर एकजनासँग चाहिँ यो होटल व्यवसाय कस्तो सञ्चालन भइरहेको छ हलेसीको मेलामा भनेर चाहिँ बुझ्न गइरहेका छौँ। र हाम्रो एकजना साहुनी हुनुहुन्छ होटलको। हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि आउनुभयो यहाँ?
हाम्रो यहीँ हो।
यही हलेसीकै स्थानीयवासी हुनुहुन्छ।
हजुर हो।
अनि होटल व्यवसाय कतिको भइरहेछ हलेसी मेलामा चाहिँ?
अहिले ठिकै भइरहेको छ।
ठिकै छ, सन्तुष्टिजनक नै छ।
हजुर।
हजुर, अनि मानिसहरू अब पहिले त यो ठाउँमा त गाडीको सुविधा हुनुभन्दा अगाडि त निकै खचाखच हुन्थे, तर अहिले मानिसहरूको सङ्ख्या निकै घटेको रहेछ।
हजुर।
अरू रेडिमेड व्यापारीहरूको त गुनासो आयो, व्यापार राम्रो हुने रहन्छ, टाढादेखि खर्च गरेर आइयो भन्दै हुनुहुन्छ।
हजुर।
तपाईँहरू चाहिँ जे होस् खुसी हुनुहुन्छ, अब यहाँको स्थानीय पनि हुनुहुन्छ?
हजुर, हामी स्थानीय हो।
हजुर।
ठिकै नै छ अहिलेसम्म हामीलाई अहिले।
अनि अब यहाँ कति दिनसम्म यो स्थापना गरिराख्नुहुन्छ?
अब हामी धेरै बसे, 5-6 दिन बस्छौँ।
5-6 दिन बस्नुहुन्छ, त्यसपछि चाहिँ अब आफ्नो घरतिर यो सबै छाप्रीहरू चाहिँ हटाएर जानुहुन्छ होइन?
हजुर, घरमा हजुर हजुर।
ए हस्, जानकारी गराइदिनु भयो, धन्यवाद है।
हुन्छ, हस्, धन्यवाद।
पहिले होइन, पहिले
दर्शकवृन्द, तपाईँहरूलाई हामीले रेडिमेड कपडा अनि होटल व्यवसायको बारेमा चाहिँ हल्का जानकारी दिइसकेका छौँ। अब हामी पारिपट्टि तरेर भाँडाकुँडा अनि अन्य किराना व्यापारहरू कस्तो छ त त्यो बारेमा जानकारी गराउन चाहिँ अब पारिपट्टि जाँदैछौँ। यहाँबाट पारिपट्टि जानुपर्ने हुन्छ भाँडाकुँडा तथा किराना व्यापारहरूको लागि चाहिँ। यो आफ्नो छुट्टा छुट्टै लाइनहरू हुँदो रहेछ यहाँ पनि। अब मेला विशेष गरी पहिले चाहिँ उदयपुरको विभिन्न ठाउँहरूबाट थुप्रै मान्छेहरू आउनुहुन्थ्यो, थुप्रै व्यवसायीहरू आउनुहुन्थ्यो। तर अहिले व्यापार व्यवसाय निकै खच्केको कारणले चाहिँ टाढा टाढाबाट आउने व्यापारीहरू चाहिँ अहिले आउन छोड्नु भएको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरू कहाँदेखि आउनुभयो? लानदेखि आउनुभएको? व्यापार कस्तो भइरहेछ? सन्तुष्टि छ कि आएर घाटा त छैन नि?
अहिले के छैन हजुर?
मान्छेहरू आइरहेछ नि राम्रै होइन? अब कति दिन बस्नुहुन्छ?
अब हेर्नु न, 2-3 दिन अझै।
ए 2-3 दिन बस्नुहुन्छ। हस् हस्। उहाँहरू चाहिँ लानदेखि आउनु भएको रहेछ। अब यो हलेसी मेलामा पहिले पहिले चाहिँ 12 देखि 14 दिनसम्म ठुलो व्यापार लाग्थ्यो, तर अहिले टाढा टाढाबाट आउने व्यापारीहरू चाहिँ निकै कम आउन थालेका जस्तो लाग्न थाल्यो। हामी चाहिँ अब भाँडाकुँडा पसलतर्फ अगाडि बढिरहेका छौँ। ठुला ठुला भाँडाकुँडा पसलहरू पनि छन् यहाँ, धेरै टाढा टाढादेखि आउनुभएको होला सायद। अब कतिको व्यापार व्यवसाय हुँदैछ त्यो विषयमा पनि हामी यहाँ छलफल गर्नेछौँ।
अब चाहिँ गाइज यहाँ हामी भाँडा पसलमा आएको छौँ। अब भाँडा पसलको बारेमा केही सोध्छौँ अनि तपाईँहरूलाई पनि देखाउँछौँ भाँडाको प्राइसहरू। एकदमै धेरै भाँडै भाँडा छ यतातिर चाहिँ।
तपाईँ यो पसलको हो?
हजुर, स्टाफ हो।
ए पसलको स्टाफ हुनुहुन्छ। कहाँदेखि आउनुभएको यो पसल लिएर चाहिँ?
हामी के कटारी, उदयपुर कटारी।
तपाईँ पनि यो भाँडा पसलको हो?
उदयपुरको कटारीबाट आउनुभएको। कहिलेदेखि स्थापना गर्नुभयो यो पसल चाहिँ? होइन कहिले, हिजोदेखि कि अस्तिदेखि?
अस्ति
अब कति दिन बस्नुहुन्छ?
25-26 गतेसम्म बस्छौँ।
बस्नु। अनि पसल कतिको चलिरहेको छ, कति सन्तुष्टि हुनुहुन्छ? चलेकै छ। उहाँदेखि खर्च गरेर यत्रो आउँदाखेरि तपाईँहरूलाई घाटा हुन्छ भन्ने डर छैन? जे होस् सन्तुष्टि हुनुहुन्छ। हामीले सोध्न खोजेको पनि त्यही कुरा हो। हस्, धन्यवाद।
इस राइडर किरण
अनि दर्शकवृन्द, हामीले चाहिँ एउटा भाँडा पसलमा चाहिँ यहाँको बारेमा इन्टरभ्यू लिइसक्यौँ। उहाँहरू भाँडाकुँडा पसलबाट सन्तुष्टि नै हुनुहुन्छ अरे। अब अरू पसलेहरूले चाहिँ गुनासो गर्नुभयो व्यापार छैन भनेर, तर भाँडा पसलेहरूले चाहिँ राम्रै छ, राम्रै व्यापार भइरहेको छ भनेर चाहिँ खुसी व्यक्त गर्नुभयो। हामीलाई पनि खुसी लाग्यो। उहाँहरू चाहिँ लानदेखि अनि उदयपुरको कटारीदेखि आउनुभएको रहेछ। धेरै खर्च लाग्छ यत्रो सामान ल्याउनलाई, अनि फेरि पछि बिक्री नभएपछि लानलाई पनि धेरै खर्च लाग्ने गर्दछ। तर पनि उहाँहरू सन्तुष्टिजनक व्यापार भएको कारणले चाहिँ खुसी हुनुहुँदो रहेछ। हामीलाई पनि खुसी लाग्यो। यतापट्टि कस्मेटिक पसल रहेको छ, देख्न सक्नुहुन्छ। तपाईँको पसल हो? कहाँदेखि आउनुभयो?
हामी घुर्मीबाट आएको।
घुर्मीदेखि आउनुभएको। व्यापार व्यवसाय कस्तो छ नि अहिले?
छ, ठिकै छ,
ठिकै छ, सन्तुष्टि हुनुहुन्छ। अब यो सामान त उहाँदेखि ल्याउन खर्च लाग्यो, अब फेरि लान पनि खर्च लाग्छ होइन, तर पनि व्यापार राम्रै छ, तपाईँहरूले लगानी उठाउन सक्नुहुन्छ होइन त?
हुन्छ होला।
तर अरू व्यापारीहरूले, रेडिमेड कपडा व्यापारीहरू अनि यो होटल व्यवसायीहरूले त निकै गुनासो गर्नुभयो।
अहिले भोलिपर्सि अहिले गाउँले बजार आउनु बाँकी नै छ कि यो बजारमा त के हुन्छ, बाहिर दर्शन गर्ने मान्छे मन्दिर दर्शन गाउँले अब एक हप्ता बस्छु अब।
आउनु टाइम नै छ है। अब कति दिन बस्नुहुन्छ तपाईँहरू? अझै एक हप्ता बस्नुहुन्छ। हस्, तपाईँहरूको राम्रो व्यापार होस्, हाम्रो तर्फबाट पनि शुभकामना है।
चप्पल हेर्नु नि, चप्पल कहाँबाट आउनुभएको चाहिँ? घुर्मीबाट।
यतापट्टि पनि रेडिमेड कपडा पसलहरू प्रशस्तै रहेका छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि कस्मेटिक पसलहरू पनि। अब कोही व्यापारीहरूले भन्नुहुन्छ हामी सन्तुष्टि नै छौँ, राम्रै छ व्यापार भन्नुहुन्छ भने कोही व्यापारीहरूले चाहिँ व्यापार राम्रो छैन अहिले पहिला जस्तो भनेर भन्नुहुन्छ। समग्रमा भन्नुपर्दा मेरो विचारमा पनि हलेसी महादेव स्थानमा चाहिँ निकै ठुलो मेला लाग्ने गर्दथ्यो पहिला पहिला, तर अहिले निकै व्यापार घटेको अवस्था रहेको रहेछ। यो चाहिँ अब यस स्थानमा अब नगरपालिकाले पनि केही चासो नलगाएर पनि हुनसक्छ। बाटोको व्यवस्थापन पनि राम्रो छैन। त्यसै गरी यहाँ चाहिँ मेला पहिला पहिला करिब 12 दिनसम्म 13 दिनसम्म लाग्ने गर्दथ्यो भने अहिले चाहिँ गाडीको सुविधा, यातायातको सुविधा भएको कारणले पनि मानिसहरू चाहिँ एकै दिनमा आएर चाहिँ फर्किने हुनाले पनि यहाँ व्यापार व्यवसाय निकै खच्किएको रहेको जस्तो लाग्यो मलाई चाहिँ। हामीले तपाईँहरूलाई हलेसी महादेव को चतुर्दशी मेलाको बारेमा विशेष गरी मेला लाग्ने स्थानको भिडियो चाहिँ प्रस्तुत गरिसक्यौँ। अब हामी हलेसी महादेव मन्दिरको गुफा प्रवेश गर्नेछौँ, त्यसै गरी मार्तिका गुम्बा प्रवेश गर्नेछौँ अनि बसा गुफा जस्ता आश्चर्यजनक गुफाहरूमा प्रवेश गरेर त्यहाँको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। दर्शकवृन्द, हामीले चाहिँ अब तपाईँहरूलाई भाँडाकुँडा पसल, रेडिमेड पसल अनि होटलको बारेमा सम्पूर्ण दृश्यहरू देखायौँ। यहाँ चाहिँ एउटा एक्स्ट्रा पसल देखियो यो भाँडाकुँडाकै लाइनमा। यहाँ चाहिँ जुत्ता चप्पल अनि बच्चा बच्चीको खेलौनादेखि लिएर चस्मासम्मको पसल रहेछ। म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। सर्वप्रथम हजुर कहाँदेखि आउनुभयो?
कटारीदेखि हजुर।
हजुरको नाम भनिदिनु त।
राकेश चौधरी हो।
राकेश चौधरी, कटारीदेखि आउनुभयो।
हजुर।
यो पसल चाहिँ कहिले हिजोबाट स्थापना गर्नुभयो कि अस्तिबाट?
हिजोदेखि।
हिजोबाट। अब कति दिन बस्नुहुन्छ?
10 दिन बस्ने हो।
अझै 10 दिन बस्नुहुन्छ। अनि व्यापार व्यवसाय कस्तो छ?
ठिकै छ, मिलाएर।
ठिकै छ, सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि हो।
लगानी उठाउन सक्नुहुन्छ?
ठिकै हो।
उहाँदेखि त अब यो बोकाएर ल्याउनुपर्छ गाडीमा, भाडा लाग्छ, फेरि वापस लानुपर्छ होइन?
सबै भाडा लानुपर्छ हजुर।
र पनि जे होस् सन्तुष्टि हुनुहुन्छ। हामी चाहिँ अब हलेसी महादेवको प्रमुख आकर्षण एउटा आश्चर्यचकित बसा गुफा प्रवेश गर्न गइरहेका छौँ। दर्शकवृन्द, एकदमै आश्चर्यजनक गुफा रहेको छ अनि विशेष गरी हलेसी महादेवको दर्शन गर्न आउँदा चाहिँ बसा गुफा अनिवार्य रूपमा प्रवेश गरेर जानुपर्ने हुन्छ। यदि तपाईँ हलेसी महादेवको दर्शन गर्न आउनुभयो र बसा गुफाको चाहिँ दर्शन नगरिकन जानुभयो भनेदेखि चाहिँ तपाईँहरूको यात्रा अधुरै रहेको जस्तो हुन्छ। त्यसैले बसा गुफाको पनि एकपटक अवलोकन गरेरै जानुहोला। यो जानकारी पनि तपाईँहरूलाई म प्रदान गर्न चाहन्छु। हामी चाहिँ अब बसा गुफातर्फ प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। बसा गुफा यस्तो रहेको छ। अनि यहाँ चाहिँ एउटा शङ्ख छ, शङ्ख फुक्न सकिन्छ। एकचोटि फुक्नु त बजाउन सक्नुहुन्छ तपाईँहरूले? बजाइदिनु त।
अघि बजाउनु भयो त।
पुरै शङ्खको आवाज आउँछ यहाँ चाहिँ। यो पनि हाम्रो लागि एउटा आश्चर्यको विषय नै मान्नुपर्छ। यो बसा गुफाभित्र चाहिँ यसरी फुक्दाखेरि पुरै शङ्ख बज्छ। हामीले चाहिँ अब यहाँ शङ्ख बजाएको दृश्य पनि तपाईँहरूलाई देखाइसक्यौँ। अब हामी बसा गुफाभित्र प्रवेश गर्दैछौँ। केही माथि जानुपर्ने हुन्छ। अँध्यारो छ अनि यहाँ बत्तीहरू बालिएका छन्। सतबिउ छर्ने मानिसहरूको घुइँचो लागिरहेको देख्न सक्नुहुन्छ। हामीले शङ्ख बजेको दृश्य तपाईँहरूलाई देखाइसक्यौँ। अनि यता चमेराहरूको आवाज सुन्न सक्नुहुन्छ दर्शकवृन्द। माथि ओडारको माथि पुरै चमेराहरू कराइरहेका छन्। यहाँ चाहिँ अँध्यारो भएको कारणले देख्न त सकिएन, तर पनि आवाज भने सुनिरहेको छ। यो ओडार चाहिँ विशेष गरी हाम्रो ब्रदरले पनि भनिराख्नु भएको छ, भस्मासुर राक्षसले चाहिँ शिवजीलाई खेद्दै गर्दा चाहिँ यो ओडारबाट चाहिँ भाग्नु भएको अरे भन्ने कुरा हो आयो। अब यो कहाँसम्म सत्य हो, अब पौराणिक कुराहरू हो, तर पनि यो ओडार चाहिँ विशेष गरी निकै अनौठो किसिमको छ।
ल है, यहाँ माथि चाहिँ कस्तो भने होइन, यहाँ पैसा अड्कायो भने चाहिँ भाग्य होइन, भाग्य जे माग्यो त्यही पाइन्छ अरे।
हजुर हजुर।
अब म चाहिँ त्यही ट्राई गर्दैछु।
ए यो माथि ओडारमा चाहिँ यहाँबाट फ्याँकेर पैसा अड्कायो भने चाहिँ जे माग्यो त्यही पाइन्छ अरे भनेर चाहिँ
गाई अब यो माथि छ यहाँ ओडार, यहाँनिर
यहाँ चाहिँ मानिसहरू पैसा अड्काउनुको लागि एकदम
गाई यहाँ माथि चाहिँ पैसा अड्काउने।
पैसा फ्याँकिराख्नु भएको छ, ढ्याकै पैसा। जसले चाहिँ यहाँ पैसा अड्काउन सक्छ उसको चाहिँ भाग्य एकदमै चम्किन्छ अरे भन्ने एउटा किंवदन्ती रहेको कारणले चाहिँ यहाँ धेरै विशेष गरी युवाहरू चाहिँ यहाँ पैसा अड्काउन एकदमै लागि परिरहनु भएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ।
म ट्राई गर्छु।
ए हजुर नमस्कार।
नमस्ते हजुर।
हजुरले माथि पैसा अड्काउनु भयो होइन?
हजुर अर्का हजुर।
विशेष गरी यहाँ यसरी यो पैसा अड्काउने प्रचलन चाहिँ के को लागि हो?
यो चाहिँ तपाईँको अब एउटा के छ भनेदेखि यहाँ चाहिँ यसरी यो पैसाहरू तलबाट माथि फालेर त्यहाँ ठ्याक्क अड्क्यो भनेदेखि आफूले चिताएको कुराहरू पुर्याउने र आफ्नो भाग्यमा केही राम्रो हुन्छ भन्ने चाहिँ एउटा किंवदन्तीहरू पाइएको हुन्छ।
हजुर हजुर, पुरा हुने किंवदन्ती रहेको छ होइन त?
हजुर
त्यसैको लागि चाहिँ हजुरले पनि यहाँ पैसा अड्काउनु भयो एकदम मजाले। अहिले हामीले देख्यौँ।
हजुर, मैले अब कागजको थियो सिक्का साटेर माथि अडाइदिएँ।
यो चाहिँ बसाइ गुफाभित्र भगवान् शिवजीको त्रिनेत्रबाट आँसु झरेको ठाउँ रहेको रहेछ, देख्न सक्नुहुन्छ यसरी आँसु झरिरहेको दृश्य।
यो चाहिँ
अनि तपाईँले चाहिँ सर यो हात थाप्नु भएको चाहिँ के को लागि विशेष?
आँसुको लागि थापेको के, आँसु रोकिदिन खोजेको मैले,
ए ए ए भगवान्को आँसुलाई चाहिँ तपाईँले रोकिदिन खोज्नुभएको। हजुर हजुर। एकदमै अनौठो दृश्यहरू छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
यो चाहिँ शिव
गुफा पनि निकै अनौठो प्रकारको रहेको छ।
बसाथानभित्र मद्वार नै होला।
यतापट्टि पनि एकदमै आश्चर्यजनक दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ गणेश जस्तै एकदमै गणेशको आकारको चाहिँ प्रतिमा देख्न सक्नुहुन्छ। मैले चाहिँ अब के हो विशेष चाहिँ अब यहाँको जानकारी प्राप्त गर्न सकिनँ, तर यसो झट्ट हेर्दा चाहिँ पुरै गणेशको आकृति छ। एकदमै यो गणेशको गुफा हुनसक्छ सायद। यो पनि बसाथानभित्रै पर्ने हो। हामी चाहिँ मुख्य महादेव थानभित्र चाहिँ प्रवेश गर्न बाँकी नै छ। अनि मारुतिका गुम्बा, बौद्ध धर्म अवलम्बीहरूको दोस्रो लुम्बिनीको रूपमा रहेको मारुतिका गुम्बा पनि प्रवेश गर्न बाँकी नै छ। हामी ती दृश्यहरू पनि तपाईँहरूलाई प्रस्तुत गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ अब यो बाटो हुँदै महादेव थान प्रस्थान गर्नेछौँ दर्शकवृन्द। त्यसै गरी मारुतिका गुम्बा प्रस्थान गर्नेछौँ, प्रवेश गर्नेछौँ। त्यहाँको दृश्यहरू देखाउनै बाँकी छ। हलेसी महादेवको प्रमुख स्थलहरू हामी प्रवेश गरिसकेकै छैनौँ, त्यही भएको कारणले चाहिँ केही बेर तपाईँहरू प्रतीक्षा गर्नुहोला। हाम्रो यहाँ चाहिँ बाबाजीहरू पनि हुनुहुन्छ, एकदम उहाँहरूको आशीर्वाद सदाबार हामीलाई लागिरहोस्। जय शम्भु जय। यहाँ चाहिँ सद्बिउ छरिरहेको देख्न सक्नुहुन्छ मानिसहरूले आफ्नो पितृहरूको मोक्षको लागि भनेर सद्बिउ छर्ने काम हुन्छ प्रत्येक बाला चतुर्दशीमा। विशेष गरी तीर्थ धामहरूमा चाहिँ सद्बिउ छर्ने कार्यक्रम हुन्छ। हुन त अरू ठाउँहरूमा पनि जहाँ जहाँ भगवान स्थापना हुनुभएको छ त्यहाँ त्यहाँ सद्बिउ छर्ने कार्यक्रम हुन्छ, तर विशेष गरी हलेसीमा चाहिँ निकै प्रसिद्ध तीर्थस्थल भएको कारणले मानिसहरू यस स्थानमा चाहिँ बाला चतुर्दशीमा सद्बिउ छर्न निकै घुइँचो लाग्ने गरेको छ। टाढा टाढादेखि मानिसहरू आउने गरेका छन्। यहाँ चाहिँ कहिले आउनुभएको बुवा?
अस्तिको दिन
अस्तिको दिन आउनुभएको?
3 बजे, अस्तिको दिन 3 बजे।
बाजे मसित चेन्ज पैसै छैन रहेछ, यति मात्र दिन्छ है।
3 बजे आउनुभएको?
हजुर जति हजुर
म है मसित चेन्ज नै छैन रहेछ है,
जति दिए पनि उहाँहरूले।
मान्दा विचार गर्नु।
म दिन्छु चेन्ज।
हस् हस् हस्, हुन्छ हस्। दर्शकवृन्द, अब चाहिँ हामी फाइनल्ली हलेसी महादेव गुफाभित्र प्रवेश गर्न लागिरहेका छौँ। हामीले तपाईँहरूलाई बसाया गुफाको दृश्य देखायौँ, त्यसै गरी हलेसी मेलाको सम्पूर्ण भिडियोहरू अगाडि प्रस्तुत गरिसक्यौँ। अब हामी हलेसी महादेव मन्दिर परिसर प्रवेश गर्दैछौँ। यहाँ एउटा निकै ठुलो गेट बनेको छ। यो गेटबाट अगाडि प्रवेश गरेर महादेव गुफा प्रस्थान गर्न सकिन्छ। अनि महादेव गुफा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ जुत्ता चप्पलहरू चाहिँ यहाँ राख्ने ठाउँ बनाइएको छ। आफ्नो जुत्ता चप्पलहरू यसरी राख्नुपर्ने भएको कारणले चाहिँ अब हामी यहाँ जुत्ता राखेर चाहिँ अनि हलेसी महादेव गुफा प्रवेश गर्नेछौँ। मैले चाहिँ यहाँ जुत्ता राखिसकेँ। यहाँ देख्न सक्नुहुन्छ जति पनि दर्शनार्थीहरू आउनुहुन्छ यहाँ जुत्ता राखेर मात्रै मन्दिर परिसर प्रवेश गर्न सक्नुहुन्छ। त्यसैले जुत्ता यहाँ अनिवार्य राख्नुपर्ने हुन्छ। जुत्ता लाएर भित्र प्रवेश गर्न मनाइ छ। हामी चाहिँ अब हलेसी मन्दिर गेटबाट हलेसी गुफा प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ यतापट्टि मारुतिका गुम्बा, बौद्ध धर्म अवलम्बीहरूको दोस्रो लुम्बिनीको रूपमा रहेको मारुतिका गुम्बा चाहिँ यता रहेको छ। केही समय पश्चात हामी त्यहाँ पनि प्रवेश गर्नेछौँ। अहिले चाहिँ हामी हलेसी मन्दिर प्रवेश गर्दैछौँ। निकै ठुलो घन्टी रहेको छ यहाँ। अनि यतापट्टि घन्टीहरू प्रशस्तै रूपमा टाँगिएका दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ रुद्री व्रत गर्नेहरू एकदमै धेरै हुनुहुन्छ। आज चाहिँ विशेष बाला चतुर्दशी भएको हुनाले यहाँ चाहिँ प्रशस्तै मानिसहरू चाहिँ रुद्री व्रत तथा सद्बिउ छर्नको लागि आउने गरेको पाइन्छ। यहाँनिर चाहिँ हाम्रो दुईजना बहिनीहरू एकदमै फोटो खिचिराख्नु भएको छ। कहाँदेखि आउनुभयो तपाईँहरू? ओखलढुङ्गाबाट। ओखलढुङ्गा कहाँ? ए भनेको माने भन्ज्याङ गाउँपालिका हो, सिद्धिचरण नगरपालिका।
एकबाट।
हामी मन्दिरतर्फ प्रवेश गरिरहेका छौँ। मन्दिरभित्रको सम्पूर्ण दृश्यहरू हामी तपाईँहरूलाई अगाडि देखाउनेछौँ। पूर्वको पशुपतिनाथको उपनामले परिचित हलेसी महादेव निकै चर्चित तीर्थस्थलहरूमध्येको एक प्रमुख स्थल रहेको छ। यस स्थानमा चाहिँ नेपाल, भारत, भुटान, बङ्गलादेश तथा चाइनाबाट समेत भक्तजनहरू आउने गरेको पाइन्छ। विशेष गरी चाहिँ यस स्थानमा रामनवमी, बाला चतुर्दशी अनि महाशिवरात्रि गरी तीनटा समयमा चाहिँ ठुलो मेला पनि लाग्ने गर्दछ। तपाईहरुले देखिसक्नुभयो आज चाहिँ बाला चतुर्दशीको मेला। तल गुफाभित्र चाहिँ त्यति धेरै भिडभाड भन्ने छैन, हुन पनि अब अहिले मध्याह्नको समय भइसकेको छ। बिहान एकदमै धेरै भिड थियो यहाँ चाहिँ, अहिले मध्याह्नमा भने केही मात्रामा खुला छ। हामीलाई एकदमै मौका पनि हो यो चाहिँ, किनभने धेरै भिडभाड भएको थियो भने हामीले फोटो तथा भिडियोहरू खिच्नलाई अलिकति समस्या पनि हुन्थ्यो, तर अहिले भने एकदमै सहज भएको छ। यो पर मानिसहरू छिरिराख्नु भएको स्थान चाहिँ पापद्वार धर्मद्वार भन्ने हो। यहाँबाट छिर्यो भने चाहिँ कर्मद्वार, यहाँबाट छिर्यो भने चाहिँ कर्मद्वारबाट छिरेको फल प्राप्त हुन्छ। अनि यो चाहिँ एकदमै आश्चर्यजनक गुफा रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यी सबै दृश्यहरू हेर्दाखेरि चाहिँ जो कोही पनि अचम्मित हुने गर्दछन्। पहिलो पटक हलेसी महादेवको दर्शन गर्न आउने मानिसहरू चाहिँ एकदमै अचम्ममा पर्ने गर्दछन्। धेरै यहाँ चाहिँ आज सद्बिउ छरेर फुलै फुल अनि सातवटा बिउहरू चाहिँ प्रशस्तै मात्रामा छरिएको दृश्य देख्न सकिन्छ। अहिले लाइट गयो, केही अँध्यारो भयो। म चाहिँ अब फ्ल्यास लाइटबाट खिच्दैछु भिडियो।
धुपहरू बाल्नु भएन माथि नै। यहाँ पूजा मात्र गर्ने अनि माथि जाने धुप बाल्ने।
शिवजीको प्रतिमा चाहिँ तपाईहरुले भित्र देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै वरिपरि बारिएको छ, त्यसैले अब भित्र क्यामेरा युज गर्न पनि मनाइरहेको रहेछ।
मेन शिवलिङ्ग चाहिँ यहाँ छ।
लाखबत्ती एकदमै स्पिडमा कुदाउनु पर्ने हुन्छ, नत्र भने समस्या पनि आइलाग्न सक्छ। यो आगोले चाहिँ अब पोल्न पनि सक्छ। कर्मद्वारमा प्रवेश गर्दै हुनुहुन्छ एकजना बहिनी। छिर्नु त बहिनी, छिर्न सक्नु भएन? दर्शकवृन्द, हामीले तपाईहरुलाई हलेसी मन्दिरको परिसरको दृश्यहरू सबै प्रस्तुत गरिसकेका छौँ। अनि हलेसी गुफाभित्र पनि प्रवेश गरेर हलेसी मन्दिरको गुफाभित्र रहेको सम्पूर्ण भगवानहरूको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। अब हामी हलेसी मारुतिका गुम्बाभित्र प्रवेश गर्दैछौँ। हलेसी मारुतिका गुम्बालाई चाहिँ दोस्रो लुम्बिनीको रूपमा लिइने गरिन्छ। यहाँभित्र चाहिँ एकदमै विशाल भगवान गौतम बुद्धको प्रतिमाहरू निर्माण गरिएको छ। यो दृश्यहरू म तपाईहरुलाई देखाउनेछु।
मारुतिका गुम्बा रहेछ।
विशेष गरी बौद्ध धर्मावलम्बीहरूको चाहिँ यो स्थान रहेको छ मारुतिका गुम्बा। अगाडि देख्न सक्नुहुन्छ भगवान गौतम बुद्धको विशाल प्रतिमाहरू निर्माण गरिएको छ, एकदमै सुन्दर। बौद्ध धर्मावलम्बीहरूले यस स्थानलाई दोस्रो लुम्बिनीको रूपमा लिने गरेका छन्। विशेष गरी हलेसी महादेव स्थान त्रिधार्मिक पर्यटकीय स्थल भएको कारणले चाहिँ हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी र किराँत धर्मावलम्बीहरूको यस हलेसीमा चाहिँ उपस्थिति हुने गरेको छ। एकदमै सुन्दर तवरले सजाइएको छ प्रतिमा, गुम्बा एकदमै सुन्दर छ। माथिबाट पनि हामीले यहाँको दृश्य तपाईहरुलाई अगाडि देखाइसकेका छौँ। विशेष गरी भगवान गौतम बुद्धका विभिन्न अवतारहरूको प्रतिमाहरू यहाँ निर्माण गरी सजाइएको छ। दर्शकवृन्द, फाइनल्ली आज हामीले हलेसी महादेव स्थानमा चाहिँ बाला चतुर्दशी मेलाको बारेमा सम्पूर्ण भिडियोहरू प्रस्तुत गऱ्यौँ। हलेसी महादेव मन्दिरको भिडियो पनि प्रस्तुत गऱ्यौँ, त्यसै गरी हलेसी मार्तिका गुम्बाको मन्दिरको भिडियो पनि प्रस्तुत गऱ्यौँ। समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत अवश्य जनाइदिनु होला। अनि आगामी आउने भिडियोहरू पनि हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। फेरि फेरि पनि हामी यस्तै विभिन्न स्थानहरूको रोचक भिडियो लिएर हाम्रो यसै च्यानल इन्टरटेनमेन्ट एमएमसी मार्फत उपस्थित हुनेछौँ। आजको लागि अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूमाझबाट फेरि पनि अरू अन्य भिडियोहरू लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु।